कुलिङ अफ पिरियडको बदमासीको बारेमा छानबिन गर्न 7 सदस्यीय समिति गठन हुने। के हो त कुलिङ अफ पिरियड भनेको?
कुलिङ पिरियडका सन्दर्भमा जे सहमति भएको छ, प्रतिवेदन लेखनीको प्रक्रिया केही त्रुटि भयो, केही कमजोरी भयो वा केही चाहिँ त्यसका बारेमा किन यस्तो भयो भनेर चाहिँ एउटा छानबिन गर्नुपर्छ भन्ने एउटा विषय उठेको छ। राज्य व्यवस्था समिति आफैले पनि सभामुखज्यूसँग आग्रह गरेको छ, एउटा चाहिँ समिति बनाउन पर्यो भनेर।
निजामती विधेयकमा भएको कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा एक शब्द घुसाएर सो प्रावधानलाई नै निष्प्रभावी बनाएको विषयमा छानबिन गर्नुको साथसाथै अध्ययन गर्न 7 सदस्यीय विशेष संसदीय समिति गठन हुने निर्णय भएको खबर आएको छ। यही असार 21 गते शनिबार दलका प्रमुख सचेतकहरूसँगको बैठकपछि सभामुख देवराज घिमिरेले त्यस्तो समिति बन्ने निर्णय गरेको बताएको छ। सत्ताधारी पार्टी नेकपा एमालेको संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए अनुसार सो छानबिन समितिमा नेपाली कांग्रेसबाट 2 जना, नेकपा एमालेबाट 2 जना, माओवादीबाट 1 जना, रासोपाबाट 1 जना र राप्रपाबाट 1 जना सदस्य रहने बताएको छ। अनि सो समितिको नेतृत्व नेपाली कांग्रेसले गर्ने निर्णय गरिएको पनि बताएको छ। तर ती सदस्यहरू को को हुने भन्ने भने अहिलेसम्म निर्णय भइसकेको छैन। छानबिन तथा अध्ययनका लागि 15 दिनको समय दिइने र सो समिति संसदको आगामी सोमबार बस्ने बैठकमा गठन गरिने पनि जानकारी दिएको छ। यस सन्दर्भमा आनन्द नेपाल च्यानलका केही दर्शकहरूले कुलिङ अफ पिरियड भनेको के हो प्रश्न पार्न अनुरोध गर्नुभएको छ। त्यसैले अब चर्चा गरौं कुलिङ अफ पिरियड विवाद के हो भन्ने बारेमा। नेपाल सरकारका सचिवहरूले आफू पदमै रहेको बेला विभिन्न सेटिङ मिलाएर जागिरबाट बाहिरिने बित्तिकै विभिन्न संवैधानिक आयोग तथा अन्य राजकीय पदमा नियुक्ति लिने गरेकोमा त्यसको व्यापक विरोध भइरहेको थियो। यही कुरालाई सम्बोधन गर्न भनेर संघीय निजामती सेवा विधेयक 2080 मा निजामती कर्मचारीहरूको लागि कुलिङ अफ पिरियड भन्ने व्यवस्था गरिएको थियो। विधेयकमा यस्तो व्यवस्था गर्न लागि सुइँको पाएका उच्च पदस्थ सरकारी कर्मचारीहरूले गत जेठ पहिलो साता नेताहरूको घर दैलो पुगेर त्यस्तो व्यवस्था नगर्नको लागि दबाब दिएका थिए। यसरी हुल बाँधेर नेता भेट्न पुगेका कर्मचारीहरूको एउटा भिडियो भाइरल भएको थियो, जसमा एक सचिवले भिडियो खिच्दा फाइलले मुख छोपेका थिए।
अनुहारै लुकाउनु त भएन नि। तपाईँ नसिकाउनु न सर।
त्यसरी नेताहरूलाई गुहारेर सो विधेयकलाई केही समयको लागि पछाडि सार्न पनि उनीहरू सफल भएका थिए। तर अन्तत राज्य व्यवस्था समितिले सर्वसम्मतिले सो विधेयक पारित गर्यो र सरकारी कर्मचारीहरूले कुलिङ अफ पिरियडको लागि जागिरबाट अवकाश पाएको 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति लिन नपाउने व्यवस्था गरिएको थियो। यसरी राज्य व्यवस्था समितिले सर्वसम्मतिले पारित गरेको विधेयकलाई अनधिकृत रूपमा तोडमोड गरिएको कुरा विधेयक पारित भएपछि मात्रै अनुमोदन गर्ने सांसदहरूले पत्तो पाएका थिए। यो कुलिङ अफ पिरियडले एउटा जागिर सकिने बित्तिकै तात्तातै अर्को नियुक्ति लिने कार्यलाई रोक्ने उद्देश्य लिएको देखिन्छ। तर एउटा शब्द बाहेक घुसाउँदा प्रतिनिधि सभाबाट पारित भएको विधेयकमा कुलिङ अफ पिरियड निष्प्रभावी बन्न पुगेको छ।
मतले गरेको र समितिले सर्वसम्मत गरेको निर्णयमा केही कन्फ्युजिङ भएको भन्ने शब्द आयो। यसमा हामीले सब समितिका सबै साथीहरू बसेर एउटा स्पष्ट भएर कुनै पनि निजामती कर्मचारी वा अन्य सरकारी कर्मचारी राजीनामा दिएमा अथवा सेवाबाट हटेमा दुइटै गरे राजीनामा दिएर अघिल्लो दिन भोलिपल्ट जाने चलन पनि हुन्छ। अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्षको अवधि पुरा नभई कुनै पनि संवैधानिक सरकारी नियुक्ति कुनै पनि खान पाउने छैन भनेर स्पष्ट लेखिएको छ। त्यहाँ तल एउटा बाहेक भन्ने शब्द लेखेर पठाइएको रहेछ। संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द छ। त्यो बाहेक भन्ने शब्द सच्याएर राष्ट्रिय सभाले पठाउने भन्ने सहमति भएको छ। कुलिङ पिरियड कुनै हालतमा हट्दैन।
यसरी नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूले जागिरबाट अवकाश पाए लगत्तै संवैधानिक वा अन्य सरकारी जागिरमा नियुक्त हुने प्रावधानलाई निष्प्रभावी बनाउनको लागि उनीहरूकै तहबाट बदमासी भएको बुझिन्छ। विगतको कुरा गर्दा यसरी नियुक्त पाउने उच्च सरकारी अधिकारीहरूमा अख्तियार प्रमुख प्रेम राई पनि हुन्। उनी सचिवबाट अवकाश पाए लगत्तै अख्तियार प्रमुखको रूपमा नियुक्त भएका थिए। त्यस्तै महालेखा परीक्षक तोयम राय पनि सचिवबाट अवकाश पाए लगत्तै महालेखा परीक्षक नियुक्त भएका हुन्।
त्यस्तै शंकरदास बैरागीले मुख्य सचिवको कार्यकाल पूरा नहुँदै राजीनामा दिएर राष्ट्रिय सुरक्षा सल्लाहकार बन्न पुगेका थिए भने अर्का मुख्य सचिव लोकदर्शन रेग्मीले पनि मुख्य सचिवको कार्यकाल पूरा नहुँदै राजीनामा दिएर बेलायतको लागि राजदूत नियुक्त भएका थिए। त्यस्तै सोमलाल सुवेदीले पनि त्यसै गरी मुख्य सचिवबाट कार्यकाल पूरा नहुँदै राजीनामा दिएर एडिबीको वैकल्पिक कार्यकारी निर्देशक बन्न पुगेका थिए। त्यस्तै अर्का मुख्य सचिव लीलामणि पौडेलले पनि अवकाश लगत्तै चीनको राजदूत नियुक्त भएका थिए। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया पनि सचिवको कार्यकाल बाँकी हुँदै राजीनामा दिएर नियुक्ति लिएका थिए भने प्रतिनिधि सभाका सचिव हुनको लागि भनेर सुरेश अधिकारीले सचिवबाट राजीनामा दिएका थिए। यसरी उच्च तहका कर्मचारीहरूले राजीनामा दिएर अथवा उनीहरूको कार्यकाल सम्पन्न भए लगत्तै आफ्नो प्रभाव प्रयोग गरेर उच्च स्तरीय पदहरूमा नियुक्ति लिने गरेका उदाहरणहरू देखिएका छन्। सो कार्यलाई रोक्नको लागि कुलिङ अफ पिरियड राखिएको हो। यस विषयमा गत जेठ 8 गतिको कान्तिपुरमा प्रकाशित अन्तर्वार्तामा वर्तमान मुख्य सचिव एकनारायण अर्यालले निजामतीलाई मात्र कुलिङ पिरियडले अपमान हुन्छ भन्ने धारणा राखेका छन्। उनले सो प्रावधानप्रति असन्तुष्टि राख्नुको कारण बताउँदै भनेका छन्, 30 वर्षसम्म जागिरमा रहँदासम्म ठिक हुने कर्मचारी अवकाशपछि कसरी बेठिक हुन्छ भनेर सचिवहरूले प्रश्न उठाएको बताएका थिए। संवैधानिक रूपमा यस्तो गर्न मिल्दैन भन्ने उहाँहरूको आवाज जायज भन्न सकिन्छ भनेर उनले बताएका थिए। यसरी सचिवहरूको दबावमा प्रधानमन्त्री केपी ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले विधेयकलाई अगाडि बढ्ने कार्यलाई अवरोध पनि त्यसबेला पुर्याएका थिए। सचिवहरूले सामूहिक राजीनामाको चेतावनी दिएपछि देउवाले समितिका सभापति रामहरि खतिवड़ालाई फोन नै गरेर कुलिङ पिरियडको निर्णय सच्याउनु भनेर आदेश पनि दिएका थिए भनेर समाचार आएको थियो। तर पछि जेठ 2 गते राज्य व्यवस्था समितिबाट सर्वसम्मत रूपमा सो विधेयक पारित भएर प्रतिनिधि सभामा पठाइएको थियो। तर प्रतिनिधि सभामा पनि प्रधानमन्त्री केपी ओलीको दबावमा सो विधेयक केही समय होल्ड भएको थियो। विधेयक सुरुमा असार 3 गतिको बैठकबाट पारित गर्ने भनेर कार्यसूचीमा चढेको थियो। तर त्यसबेला कार्यसूचीबाट हटाइएको सो विधेयक अन्तत असार 15 गते पारित भएको थियो। तर त्यसबेला विधेयकका पानाहरू पढ्दै नपढी सांसदहरूले जस्ताको तस्तै पारित गरिदिएका थिए। यसरी विधेयकको दफा 4 ले गरेको व्यवस्थालाई दफा 5 ले खण्डित गरेको विधेयक प्रतिनिधि सभाबाट पारित भएको थियो। यो विधेयक अब राष्ट्रिय सभाबाट पारित भएपछि त्यसलाई राष्ट्रपतिले अनुमोदन गरेपछि कानून बन्छ। अब यो विधेयकका सम्बन्धमा भएका मुख्य मुख्य घटनाक्रमको विवरण। सरकारले प्रस्ताव गरेको विधेयक गत 2080 साल फागुन 21 गते संसदमा दर्ता भएको थियो, जसमा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएपछि पनि संवैधानिक वा राजनीतिक नियुक्तिमा कुनै अवरोध हुने भनेर उल्लेख गरेको थिएन। तर सरकारी बाहेक निजी तथा गैर सरकारी संस्थामा 2 वर्षभित्र नियुक्ति लिनु परेमा त्यसअघि सरकारको स्वीकृति चाहिने भनेर उल्लेख गरिएको थियो। त्यसपछि त्यस विधेयकमा अध्ययन गर्नको लागि राज्य व्यवस्था समितिले गठन गरेको उपसमितिले 2081 साल चैत्र 14 गते प्रतिवेदन तयार गरेको थियो, जसमा अवकाश प्राप्त कर्मचारीले अवकाश भएको मितिले 2 वर्षसम्म कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति लिन नपाउने भनिएको थियो। तर नेपाल सरकारले गर्ने कूटनीतिक नियुक्ति वा नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा न्यायाधीश पदमा हुने नियुक्ति भने पाउन सक्ने व्यवस्था गरिएको थियो। अनि 2082 साल जेठ 2 गते बसेको समितिको बैठकले न्यायाधीश र राजदूत हुन पाउने भनेर उपसमितिले गरेको व्यवस्था विभेदपूर्ण रहेको भन्दै त्यसको विरोध गरेको थियो। सबैलाई समान हुने गरेर 2 वर्षको कुलिङ अफ पिरियड राख्ने त्यसपछि सर्वसम्मतिबाट निर्णय गरिएको थियो। समितिले विधेयकको दफा नम्बर 82 को उपदफा 4 मा प्रष्ट रूपमा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक नियुक्ति वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर लेखेको थियो। अनि त्यस्तै 2082 साल असार 1 गते समितिका सभापति र सचिवले सदनमा बुझाएको प्रतिवेदनमा भने प्रस्तुत गरेको दफा 82(4 नै संशोधन गरिएको थियो।
समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुराले विधेयकमा उपदफा 5 थप गरी सरकारले राखेको दफा 4लाई पनि निरन्तरता दिएका थिए। संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै पनि नियुक्ति बाहेकको पदमा सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म काम गर्न नहुने व्यवस्थालाई उपदफा 5 मा निरन्तरता दिएका थिए। अनि 2082 साल असार 15 गते प्रतिनिधि सभाबाट पारित विधेयकमा राज्य व्यवस्था समितिले 2 वर्षको कुलिङ अफ पिरियड राखेको भनेर गरेको प्रचारका आधारमा विधेयकका पाना पढ्दै नपढी सांसदहरूले जस्ताको तस्तै पारित गरेका थिए, जसले गर्दा विधेयकको दफा 4 ले गरेको व्यवस्थालाई दफा 5 ले खण्डित गरेको छ।
यसरी 7 सदस्यीय रहने र यसको नेतृत्व नेपाली काङ्ग्रेसको तर्फबाट रहने गरी चाहिँ यस्तो यो खालको चाहिँ कुरा भएको छ। अब आजको बैठकको यो निर्णय हो। यही हिसाबले अब पर्सिको बैठकमा यो चाहिँ संसदमा यो विषय, किनभने संसदमा यो अनुमोदन गर्नुपर्छ, संसदले नै बनाउने हो यो। संसदमा संसदको नियमावलीको नियम 180 बमोजिम यो बन्छ र समय हामी एकदमै कम दिने, जस्तो 15 दिनभित्रमा यो काम सम्पन्न गर्ने कुरा हो। यो विशुद्ध संसदको आन्तरिक मामिलासँग जोडेको, विधायकी कामसँग जोडेको पाटो भएको कारणले गर्दा हामी सबै सांसदहरू यसमा चाहिँ एकदम एउटा असाध्यै मसिनो ढङ्गबाट यसलाई चाहिँ राम्रो भोलिका दिनमा कमजोरीहरू नहोस्, यस्ता विधायकी कामहरू विश्वसनीय बनोस्, गुणस्तरीय काम निर्माणमा सांसदले र संसदले काम गर्न सकेको छ भन्ने एसुरेन्स पनि हामीले गर्नुपर्छ। यो पाटोमा नै हामीले ख्याल गर्दै चाहिँ आगामी दिनमा जानुपर्छ भन्ने कुरा भयो र त्यही आधारमा समिति बन्यो।
कुलिङ अफ पिरियडमा भएको यो बदमासीको बारेमा तपाईँ के भन्नुहुन्छ? के संसदीय छानबिन समितिले साँच्ची नै यसको चुरो पत्ता लगाएर सो विधेयकलाई सच्याउन सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।